हेर्नु ल। दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु। म हो निमा पङ्सुवा। यति बेला हामी धरान उपमहानगरपालिकाभित्र रहेको फ्रेन्ड्स सिनेमा हलमा छौँ। पछिल्लो समयमा आएर फेरि पनि चर्चाको विषय भनिएको यो गाउँ आएको बाटो दयाहाङ राईको चलचित्र, नेपाली चलचित्र एकपछि अर्को चर्चामा भइरहँदाखेरि पछिल्लो समयमा आएर गाउँ आएको बाटोले निकै चर्चाको शिखरमा चुमिसकेको छ र उपत्यकाभित्र अथवा सङ्घीय सरकारको राजधानीभित्र पनि यसले निकै नै राम्रो आम्दानी गरिसकेको अवस्थामा पछिल्लो समयमा फेरि पनि धरानमा पनि यसले निकै चर्चामा ल्याइसकेको छ। आज दयाहाङ राई आउने कुरा भइरहँदाखेरि यहाँ हामी देख्न सक्छौँ दर्शकको भिड खचाखच छ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रमुख आतिथ्यमा फेरि पनि दयाहाङ राईले स्वागत सँगसँगै आज दयाहाङ राई सहित यहाँनिर दर्शकहरूले एकसाथ यो फिल्म हेरिनेछ र यहाँनिर अन्य कलाकारहरू साथसाथै दर्शकहरूको भिड साथसाथै यहाँनिर स्थानीय सांस्कृतिक समूहहरूले पनि दयाहाङ राईलाई स्वागत गर्ने भन्ने कुरो भएको छ। यसभन्दा अगाडि लिम्बू समुदायको कथामा आधारित, संस्कृतिमा आधारित भएको चलचित्र पनि निकै हिट भएको थियो, करोडौँ कमाइसकेको अवस्थामा नेपालमा रहेका भूमिपुत्र आदिवासीहरूको कथालाई लिएर यसरी बनाइएको जुन चलचित्रहरू छ, नेपाली चलचित्रहरू छ, यसले पक्कै पनि अब भनेको देशको मूल धारको रूपमा चलचित्रको निर्माण गर्नको लागि भने यो कथावस्तुहरू उठान गर्नुपर्छ भन्ने यी उदाहरण हुन् र पटक पटक त्यसै खालको नेपालमा रहेका भूमिपुत्र आदिवासीहरूको मौलिकतालाई अँगालेर, मौलिकतालाई लिएर बनाइएको कथाहरूले एकपछि अर्को दर्शकको मनहरू जित्न गइरहेको छ। यसरी गाउँ आएको बाटोले पछिल्लो समयमा आएर दयाहाङ राईद्वारा खेलिएको अथवा दयाहाङले अभिनय गरिएको जुन फिल्म छ गाउँ आएको बाटो, यसले पनि निकै नै चर्चाको शिखरमा पुगिसक्यो र दर्शकको मन जित्नुको साथसाथै आम्दानीको पनि पाटो बनाइरहेको हामीले देख्न सक्छौँ। दर्शक मित्रहरू, हामी यहाँ आएका दर्शक जसले यसभन्दा अगाडि पनि हेरिएको हुनसक्छ अथवा नयाँ दर्शकहरू जो हेर्न आउनुभएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। साथसाथै दयाहाङ राई लगायत उहाँको टिमहरू, युनिटहरू आउनुभएको छ भने उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी यहाँ विभिन्न वेशभूषा लगाएर आइरहेका महानुभावहरू पनि देखिरहेका छौँ कि दयाहाङ राईलाई यसरी स्वागत गर्नको लागि उहाँहरू तमतयार हुनुभएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, सेवारो सेवारो। मेरो नाम धनमाया माङदेन।
धनमाया माङदेन लिम्बू। तपाईँ दयाहाङ राईको प्रतीक्षामा हो?
हजुर।
यो गाउँ हिँडेको, गाउँ आएको बाटो हेर्नु भएको छ योभन्दा अगाडि?
छैन र आज चाहिँ हेरौँ कि भनेको।
आज हेर्नलाई नै भनेपछि आज दयाहाङ राई पनि आउँदैछ, सँगसँगै हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले गाउँ आएको बाटोमा के त्यस्तो कुरा थाहा पाउनु भएर हेर्न आउनुभयो?
अब गाउँ आएको बाटो त मलाई त्यति थाहा छैन। अब गाउँमा गोरेटो मात्रै थियो र पिचहरू पाकी रोडहरू आउँदैछ कि
त्यो गोरेटो बाटो भएको ठाउँमा अब सडक पुग्यो होला, त्यही कथालाई बनाएर फिल्म बनाएको होला, त्यही भएर हेर्न आउनुभएको।
सडक पुग्यो होला। होला। हजुर, त्यही सोचेर चाहिँ आएको।
हजुर, धन्यवाद, आउनुभयो है। नमस्कार, सेवारो, यहाँको नाम भनिदिनु।
सेवारो नमस्ते। मेरो नुमा लिम्बू।
नुमा लिम्बू, धरानबाटै?
हजुर हजुर, धरानबाटै।
नुमा लिम्बू चटक्क आफ्नो सांस्कृतिक वेशभूषामा हुनुहुन्छ।
Thank you.
अनि के को लागि हो त्यस्तो के छ, के सोच्नु भएर आउनुभयो तपाईँ?
आज हामी गाउँ आएको बाटो फिल्मको हिरो आउँदै हुनुहुन्छ अरे।
हिरो
हजुर, हेर्नुले आएको फिल्म मैले अलरेडी अस्ति नै हेरिसकेको छु।
हेरिसक्नुभयो? फिल्म हेरिसक्नुभयो? त्यो फिल्म हेरिसक्नुभयो भने के छ र फेरि पनि तपाईँ हेर्न आउनुभयो, पुनः हेर्न आउनुभयो?
म आफै गाउँमा जन्मेर पनि होला सायद होइन, गाउँमा पहिलोचोटि गाडी आउँदा गाउँले परिवेशमा अनि गाउँको वेशभूषा, गाउँमा दुःख परेकोहरू हेर्दा एकदमै मुटु नै कस्तो क्या ग्लानी भएर आयो क्या, अनि मलाई खुसी लाग्छ। त्यही भएर हिरोलाई चाहिँ आज भेटेरै फोटो खिच्नु पर्ला भनेर आएको।
ए, त्यति बेला चाहिँ तपाईँले हेर्दाखेरि हिरोलाई भेट्नु भएन, आज हिरोलाई पनि भेट्ने, फेरि पनि फिल्म दोहोऱ्याएर हेर्ने।
हजुर हजुर, हेर्ने, अब चान्स मिल्यो भने हेर्ने, नत्र अब अस्ति हाउसफुल भएर कतिपय हेर्नु नसकेकोलाई चाहिँ आज अपर्च्युनिटी दिनुपर्छ भन्ने मौका दिनुपर्छ।
ए, भनेपछि पहिलो प्राथमिकता भनेको हिरोसँग भेट्ने नै हो है।
हजुर हजुर हजुर।
योभन्दा अगाडि भेट्नु भएको थिएन?
प्रत्यक्ष भेटा छैन।
अनि लिम्बू समुदायबाट एउटा बनिएको चलचित्र जारी थियो, त्यो जारी पनि त निकै नै हिट भएको थियो नि त दयाहाङ राईद्वारा खेलिएको।
जारी चलिराख्दाखेरि म पनि आफै सर्ट मुभी फिल्महरू हेर्ने खेल्ने भएको कारणले म चाहिँ फिल्म सुटमा थिएँ, त्यही भएको कारण उहाँसँग भेट भएको छैन।
यसको मतलब तपाईँ आफै पनि अभिनयमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अभिनयमा हुनुहुन्छ भने हामी थोरै अब तपाईँको अभिनयतिर जाउँ न। तपाईँले अभिनय गर्दाखेरि कुन कुन फिल्म खेल्नुभयो अथवा म्युजिक भिडियोमा खेल्नुभयो, के छ त्यो पनि बताइदिनुहोस् न।
म्युजिक भिडियो त मैले लिम्बूकोहरू 55 एबभ खेलेको छु है। अनि सर्ट मुभी हालै मैले खोक्पा खेलेको छु, खोक्पाको म मेन रोलमा हिरोनी छु है। अनि ब्ल्याक पिकको हिरोनी पनि मै हुँ है, बाध्यतामा पनि छु।
हिरोइनीमै हुनुहुन्छ।
मागासमा मेम्जीमा पनि म मेन रोलमा छु। नमस्ते।
भनेपछि आगामी त्यस्तै खालको नेपाली चलचित्र आएको खण्डमा दयाहाङ राईसँग नै खेल्ने त्यस्तै मुड अथवा प्रस्ताव गर्न पनि सकिन्छ अथवा चाहना पनि छ भन्दा फरक पर्दैन, के छ?
अफकोर्स सकिन्छ, हामी त्यही लाइनको मान्छे हो, सकिन्छ। तर उहाँसँग खेल्ने हाम्रो इच्छा हुँदा हुँदै उहाँको अब के छ कसो छ, व्यस्तताले गर्दा नभ्याउनु सक्ला, त्यो आफ्नै ठाउँमा छ भन्न चाहन्छु।
एउटै लाइनको हो, व्यस्तता है। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
नोकेन सेवार, नमस्ते।
दर्शक मित्रहरू, यस्तै गरी हामी फेरि अन्य दर्शकहरू पनि हुनुहुन्छ, अन्य दर्शकहरूसँग पनि कुराकानी गर्छौँ। दायाँ बायाँ निकै भिडहरू लाग्नु भएको छ। विशेष गरी याक्थुङ समुदायहरूको आफ्नै छ, यतातिर हाम्रा राई समुदाय दिदीबहिनीहरूको फेरि आफ्नै वेशभूषामा सजिएको छ। म अहिले याक्थुङ समुदायहरूलाई छोडेर फेरि पनि राई समुदायहरू दिदीबहिनीहरूसँग कुराकानी गर्न चाहन्छु। यताबाट आइदिनु। ए 12 मिनट कट्न सक्छ, हेर्नु ल। ए हजुर सर। दर्शक मित्रहरू, यति बेला हामी फेरि पनि यो फ्रेन्ड सिनेमा हल धरानको प्राङ्गणमा छौँ र यहाँ आफ्नै मात्रै वेशभूषाहरूमा सजिएर रहनु भएको छ। अनि यसभन्दा अगाडि हामीले लिम्बू समुदायका दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ भने पक्कै पनि उहाँहरू राई समुदायको हुनुपर्छ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु न।
राजकला राई।
राजकला राई, आफ्नो वेशभूषामा सजाएर आउनु भएको छ, पक्कै पनि दयाहाङजीलाई स्वागत गर्नका लागि हो।
हजुर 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 दाजु।
अनि यो गाउँ आएको बाटो भन्ने फिल्म हेर्नु भएको छ यसभन्दा अगाडि?
छैन दाजु।
आज हेर्ने त्यसो भए हिरोलाई पनि हेर्ने, फिल्म पनि हेर्ने।
हजुर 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 दाजु हजुर।
अनि के छ आज, के बुझेर के सुनेर गाउँ आएको बाटो हेर्न आउनुभयो?
म चाहिँ अब यो गाउँ आएको बाटो फिल्म चाहिँ होइन, एउटा बाबु छोराको सम्बन्धको विषयमा देखाइएको छ। साथसाथै गाउँमा गएको विकासले आफ्नो त्यहाँ भएको मौलिक कुराहरू चाहिँ कसरी पछि पर्दैछ भन्ने कुरा पनि देखाइएको छ भनेको हुनाले चाहिँ,
सुन्नु चाहिँ भएको कि हेर्नु भएको छ? सुनेको, त्यही भएर हेर्न आउनुभएको।
सुनेको हुनाले चाहिँ हेर्नु आएको हो कि।
अब यसभन्दा अगाडि दयाहाङको फिल्महरू एकपछि अर्को हिट भइरहेको थियो, पछिल्लो समयमा आएर जारे फिल्म पनि त्यस्तै थियो, दयाहाङ राईको जारे फिल्म हेर्नुभएको थियो?
हजुर हजुर हजुर
हेर्नुभयो है। भनेपछि यो फिल्म पनि पक्कै पनि राम्रो छ भन्ने अनि त्यस्तै खालको मिडियाहरूमा नै आइरहेछ।
हजुर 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 दाइ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद दाइ।
तपाईँको शुभ नाम भनिदिनु ल।
म सुमित्रा चेम्जोङ, चेम्जोङ राई।
सुमित्रा चेम्जोङ।
हजुर हजुर, म चाहिँ चेम्जोङ हो।
चेम्जोङ राई भन्छ, तपाईँ चेम्जोङ हो कि राई हो? तपाईँ चाहिँ चेम्जोङ राईसँग बिहे गर्नुभएको, किनभने क्लियर त हुनु पऱ्यो नि त, होइन र? यसमा अन्यथा नदिनु है। गाउँ आएको बाटो दयाहाङ राई, जसको फिल्म एकपछि अर्को चर्चाको शिखरमा भइरहेको छ, पहिलो कुरो। दोस्रो कुरो भनेको हाम्रो नेपालमा रहेका आदिवासी भूमिपुत्रहरूको संस्कार संस्कृतिलाई खिचिएर संस्कार संस्कृतिलाई कथा बनाएर ल्याएको फिल्महरू एकपछि अर्को हिट हुँदै रहेछ। के सुन्नुभयो तपाईँले गाउँ आएको बाटोमा?
मैले चाहिँ त्यसमा चाहिँ अरुण पारीको अब राईहरूकै कहानी, रियल कहानी भनेर चाहिँ के अरे हेर्न मन लागेको चाहिँ
त्यो एउटा गीतमा पनि भनिएको छ, राई माइला गाउँ छोड्यो है।
हो, राई माइलै भनेको छ, त्यही भएर
यसले त्यो गीतले पनि कस्तो मार्मिकता देखाइरहेको छ, मुटु चसक्क दुखेर आउँछ।
हो हो
त्यो गीत सम्झिने हो भने त्यो गीत सम्झिएर भने जिउभरि काँडा पनि पलाउँछ, हो कि होइन?
हो, त्यही मार्मिकै होला भनेर हेर्न आएको।
हामीले त्यही अनुमान गरेका छौँ। आशा छ हामी त्यो फिल्म हेर्छौँ र पक्कै नै राम्रो हुनेछ।
हो, त्यही त, हाम्रो अब हामीले नभोगेको भए पनि देखेर हेरी देखिन्छ, थाहा हुन्छ नि त, त्यही भएर हेर्न आएको।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी, नमस्कार, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
Thank you.
गाउँ आएको बाटो हेर्न आउनुभएको कि तपाईँ दयाहाङ राई हेर्न आउनुभयो?
दुइटै हो, गाउँ आएको बाटो फिल्म नि हेर्ने, दयाहाङ राईलाई पनि स्वागत गर्ने, भेट्ने।
भेट्ने। यसरी आफ्नै वेशभूषामा तपाईँले आफ्नै समुदायको हिरो, जो नेपालको हिरो, सम्पूर्ण दर्शकहरूको हिरो धरानमा स्वागत गर्दै हुनुहुन्छ।
एकदम स्वागतको लागि आएको, अलिक अगाडि नै पायौँ हामी त।
आज गाउँ आएको बाटो हेर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ, एकदम उत्साहित हुनुहुन्छ।
हजुर, बाटो एकदम उत्साहित हेर्नुलाई।
योभन्दा अगाडि त हेर्नु भएको छैन नि, गाउँ उहाँले खेल्नु भएको हेर्नुभयो, तर यो फिल्म पहिलोचोटि हेर्दै हुनुहुन्छ।
यो फिल्म चाहिँ हेरेको छैन। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी। दर्शक मित्रहरू, यसरी हामी विभिन्न समुदायहरू दर्शकहरू यहाँ आउनुभएको छ र आफ्नो वेशभूषामा सजिएको छ। मैले यतातिर पनि देखिरहेको छु। अनि यतातिर हाम्रो लिम्बू दाजुभाइहरूले विशेष गरी च्याब्रुङ बोकिरहनु भएको छ। हामी च्याब्रुङतिर पनि जान्छौँ। ल चाहिँ 12 मिनट भएको छ नि, हेर्नुहोस् ल।
यसलाई टर्न गर्नु भयो।